आज विश्व सम्पदा दिवस हामी International Day of Monument and Site 2025 मनाउँदै गरिरहेका छौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सम्पदा प्रेमीहरूलाई सम्पदा संरक्षण र प्रवर्धनमा हामी सधैँ लागिरहन सकौँ भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अघि धेरै कुराहरू आइसक्यो, सबैलाई भोक पनि लागिसक्यो। म छोटो कुरामा छोटोमा टुङ्ग्याउन चाहन्छु। वास्तवमा नेपालमा विश्व सम्पदाको कुरा गर्दाखेरि हामी धेरै कुराहरू गर्छौँ र यति नेपालमा कतिवटा विश्व सम्पदा छ भन्दा पनि हामी कहिलेकाहीँ अल्मलिराखेको अवस्था छ। र नेपालमा हामीसँग भएको विश्व सम्पदा भनेको अहिलेसम्म धेरै हामीसँग आउटस्ट्यान्डिङ युनिभर्सल भ्यालु अद्वितीय सम्पदाहरू चाहिँ हामीसँग हजारौँको सङ्ख्यामा छ। ती सम्पदाहरूको आफ्नै मौलिक महत्त्व छ, परम्परागत स्वरूपमा बनेको छ, तिनीहरूको हरेकको आफ्नै महत्त्व छ। यति हुँदाहुँदै पनि विश्व सम्पदामै सूचीकृत सम्पदा हामीसँग जम्मा 4वटा मात्रै रहेको छ। तीमध्ये 2वटा सांस्कृतिक सम्पदा र 2वटा प्राकृतिक सम्पदाहरू रहेको छ। आज यी सबै सम्पदाहरूको संरक्षण र संवर्धनप्रति जनचेतना र त्यस अभिवृद्धि गर्ने उद्देश्यले हामीले विश्व सम्पदा दिवस मनाउँदै आएका पनि छौँ र यो अघि पनि कुरा आइसक्यो, विगत 2000 वर्षदेखि हामी निरन्तर मनाउँदै आएका छौँ भने नेपालमा 2008 सालदेखि हामी सन् 2008देखि निरन्तर रूपमा मनाउँदै आएका छौँ। यस वर्षको थिममा हामीले disaster and conflict resilience of heritage, preparedness, response and recovery यो नारा चाहिँ युनेस्को र इकोमसले 3 वर्षको लागि 2024देखि 27को सम्मको लागि त्रिवर्षीय रूपमा यही नारा राखेर हामी अब आउने विपदमा हामी पूर्व तयारी हुनुपर्छ, हाम्रो सम्पदाहरू संस्कृतिलाई संरक्षण गर्नुपर्छ र जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले यो नाराका साथ हामी अगाडि बढिरहेका छौँ। आज हामीले यो कुरालाई आजको मुख्य हाम्रो कार्यक्रमको उद्देश्य पनि सकेसम्म सम्पूर्ण हामी सम्पदा प्रेमी साथीहरूले चाहिँ यो हाम्रो संस्कृति सम्पदालाई जसले बुझेको छैन उहाँहरूलाई पनि बुझाउने र विशेष गरेर कम्युनिटीलाई र सम्पूर्ण निकायहरूलाई सम्पदा सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने, संरक्षणको बाटोमा हामीले प्रेरित गर्ने उद्देश्यले पनि हामीले आजको यो कार्यक्रम आयोजना गरेका हौँ। नेपालको सन्दर्भमा हेर्दा हामी भूकम्प, बाढी, आगलागी जस्ता विभिन्न प्राकृतिक तथा मानवीय विपदहरूकोबाट सामाजिक राजनैतिक द्वन्द्वबाट पनि संस्कृति र सम्पदाहरूमा गम्भीर असर परेको हामीले देख्दै आएका छौँ। हिजो अस्ति जस्तै लाग्छ 72 सालको भूकम्प तपाईँ हामीसँग हाम्रो अहिले पनि हामी त्यो पीडामै छौँ। सम्पूर्ण सम्पदा बनिसकेको अवस्था छैन। त्यो बेलाका क्षतिहरूमा जुन 72 सालको भूकम्पले झन्डै देशभरि करिब 1600 सम्पदाहरू क्षति पुगेको थियो भने 31 जिल्लामा मात्रै 920वटा सम्पदाहरू क्षति भएको थियो र त्यसमा गुम्बाहरू 215वटा प्राचीन गुम्बाहरू पनि छन् र विश्व सम्पदा क्षेत्रमा मात्रै झन्डै 170वटा सम्पदाहरू क्षति पुगेको अवस्था थियो र ती सम्पदाहरू क्षति पुगे पनि हामी सबै मिलेर एकबद्ध विभिन्न निकाय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायहरू र राष्ट्रभित्र पनि सङ्घ, प्रदेश र स्थानीय निकायहरू सबै स्थानीयवासीहरू, उपभोक्ता समिति विभिन्न ठाउँबाट हामीले संयुक्त रूपमा एकताबद्ध भई ती सम्पदाहरूलाई मौलिक स्वरूपमा र परम्परागत प्रविधिबाटै सकेसम्म हामी संरक्षण गर्नको लागि प्रयासरत रह्यौँ र हामीले धेरै सम्पदाहरू अहिलेसम्म करिब 815वटा सम्पदाहरू हामीले पुनर्निर्माण कार्य सम्पन्न गरिसकेका छौँ र यसलाई पनि हामीले अरू सम्पदाहरू करिब 100 जति सम्पदाहरू पुनः हामी केही सम्पदाहरू निर्माणाधीन अवस्थामा रहेको छ र यो पनि हामी निरन्तर रूपमा हामी गर्दै जानेछौँ। अब यी सम्पदाहरू संरक्षण गर्ने क्रममा हामीले विभिन्न अनुभवहरू गऱ्यौँ, केही सिक्यौँ, केही गुमायौँ र केही राम्रा काम भयो, केही हामीले जानेर नजानेर केही बिग्रेको अवस्थामा पनि हामीले स्वीकार्नुपर्छ र यो हामीले जुन सिकेका कुराहरू राम्रा नराम्रा जति पनि सिकेका कुराहरू छन् ती कुराहरूलाई, ती विषयहरूलाई हामीले आगामी अब आउने भविष्यमा हुने विपदको अवस्थामा हामी तयारी अवस्थामा बस्नुपर्छ। हामीले हिजोका दिनमा तपाईँ हामी सबैजना लागेर विश्व सम्पदा मात्र होइन सम्पूर्ण सम्पदाहरू हामीले निरन्तर रूपमा त्यो रेस्क्युको पिरियडदेखि लिएर पुनर्निर्माणको पिरियड हुने आजसम्म आइपुग्दाखेरि हामीले धेरै कुरा सिकेका कुराहरूलाई अब आउने विपदमा चाहिँ हामीले त्यसलाई सुधारेर कतै बिग्रेको छ, हामीले त्रुटि गरेको छ भने त्यसलाई हामी सुधारेर हामी तयारी अवस्थामा हुनुपर्छ भन्ने उद्देश्यले आजको जुन स्लोगन छ, आजको नारा छ, यो हाम्रो disaster conflict resilience heritage preparedness response and recovery भन्ने जुन छ त्यो हामी तयारी हुने अवस्था पनि हो। त्यो विषयमा जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले पनि यो हामीले आजको कार्यक्रम आयोजना गरेका हौँ। वास्तवमा यो कार्यक्रमको लागि हामीसँग धेरै बजेट थिएन। अघि मन्त्रीज्यूले पनि भनिसक्नुभयो हामी बजेट माग्दै गर्छौँ, उहाँहरूले अब आफ्नो स्रोतले भ्याएसम्म त हो, तर बजेट नभएको अवस्था पनि हामीले गर्नुपर्छ यो काम भनेर एकदमै थोरै बजेटमा चाहिँ हामीले कार्यक्रम सुरु गर्ने भनेर हामी पुरातत्व विभागमा हाम्रो सम्पदा शाखामा सल्लाह गर्दा गऱ्यौँ। सम्पदा गरिसकेपछि ल सुरु गरौँ, हामी CWC हाम्रो एउटा कोअर्डिनेटिभ वर्किङ कमिटी भनेर हाम्रो एउटा कमिटी छ, जसमा काठमाडौँ, भक्तपुर, पाटन, चाङ्गु नारायण, बौद्ध, स्वयम्भू र पशुपतिका साथीहरू पनि हुनुहुन्छ। हामी सल्लाह गर्दा सबैले हामी यो गर्नुपर्छ र आफ्नो आफ्नो तर्फबाट पनि सहभागी हुन्छु, हामीले आफ्नो सहयोग गर्छु भनेर हामीले संयुक्त रूपमा यो कार्यक्रम गऱ्यौँ, जसमा सबैको सहयोगहरू प्राप्त भएको छ। यस्ता भविष्यमा हुन सक्ने र विपदमा जोखिम न्यूनीकरण गर्न पूर्व तयारी गर्नलाई हामीले यसले हामीले प्रेरित गर्नेछ र हामीले कार्यदिशा पनि तयार गर्नेछ भन्ने उहाँहरूको प्रेरणा र उहाँसँग छलफल गरिसकेपछि हामीले यो कार्यक्रम तयार गर्न जमर्को गऱ्यौँ। यो कार्यक्रम गर्नको लागि हामीलाई नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पुरातत्व विभाग, त्यसै गरेर हनुमान ढोका दरबार हेरचाह अड्डा, काठमाडौँ महानगरपालिका, नेपाल सम्पदा सङ्घ, बागमती प्रदेश हस्तकला सङ्घ, त्यस्तै गरेर स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमिति, नेपाली सेना र नेपाली प्रहरी, नेपाल प्रहरीले पनि हामीलाई यसमा आजको कार्यक्रममा सहकार्य गर्नुभएको छ र उहाँहरूको सहयोग छ। त्यस्तै गरेर राष्ट्रिय अभिलेखालय र अरू विभिन्न सङ्घ संस्थाहरूबाट पनि यहाँ प्रतिनिधि भई हामीलाई हस्तेमा हैँसे गर्न आउनुभएको छ। उहाँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। र त्यो पुरातत्व विभागले यस्ता कार्यक्रमहरू निरन्तर रूपमा हामीले सम्पदा संरक्षण सँगसँगै गर्दै जाने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यस्ता कार्यक्रमहरू र सम्पदा संरक्षणमा अघि दुईवटा कुरा पनि उठ्यो, जस्तै नारायण मन्दिरको र काष्ठमण्डपको कुरा उठेको छ। पुरातत्व विभागले यो अघि पनि मैले हजुरलाई यहाँ अनुरोध गरिसकेको छु, यस न्यूनीकरण हामीले यो सम्पदा संरक्षणको क्रममा चाहिँ हामीले विभिन्न सङ्घ संस्थाको प्रत्यक्ष रूपमा हामीले काम गरेका थियौँ। त्यस अन्तर्गत हामीले हनुमान ढोका क्षेत्रका केही कामहरू महानगरपालिका र केही कामहरू पुरातत्व विभागले संयुक्त हामीले काम गरेका छौँ। तीमध्ये हाम्रो काष्ठमण्डप महानगरपालिकाले पुनः उपभोक्ता समिति मार्फत गरिएको थियो र त्यो कार्यक्रम पूर्ण रूपमा काम भइसकेको छ। र त्यस अन्तर्गत हामी पुरातत्व विभागलाई अस्ति केही महिना अगाडि हामीलाई त्यसको टेक्निकल एसेसमेन्ट गर्नको लागि अनुरोध गरिआएको थियो र त्यही कमिटी हामीले एउटा कमिटी गठन गरी त्यो असेसमेन्ट रिपोर्ट बुझाइसकेको छौँ भने अब मलाई आशा छ महानगरपालिकाले यो तुरन्तै कार्य सम्पन्न विभागमा पठाइसकेपछि त्यो हस्तान्तरण गरिसकेपछि हामी छिट्टै नै त्यसलाई खोल्नेछौँ। त्यस्तै गरेर नारायण मन्दिरको केसमा यो निर्माण हुँदा हुँदै भत्किएको अवस्थामा रहेको र यो पनि महानगरपालिकाबाट निर्माण हुँदै गर्दाखेरिको र त्यसमा केही टेक्निकल समस्या, प्राविधिक समस्याहरू आएको कारणले त्यो अहिले निर्माण हुन सकेको छैन। हामी त्यो कुरामा पनि महानगरपालिकालाई छिटोभन्दा छिटो कार्यक्रम सुरु गर्न हामी अनुरोध गर्ने नै छौँ। र पुरातत्व विभागको यस्तै कामहरूमा हामीले केही निर्माणको काममा केही कुराहरू हामीलाई प्राथमिकतामा राखेर हामी अगाडि बढिरहेका छौँ। जस्तै अहिले बनेका सम्पदाहरूलाई चाहिँ जोखिम मूल्याङ्कन गर्ने र अभिलेखीकरण कार्यक्रमलाई हामीले प्राथमिकताको रूपमा राखेका छौँ भने त्यस्तै स्थानीय ज्ञान र परम्परागत प्रविधिको प्रयोगलाई अनिवार्य गरेका छौँ। त्यस्तै स्थानीय समुदाय र विभिन्न निकायहरूबीच सहकार्यलाई बलियो संयन्त्र बनाउनतिर हामी प्रयासरत छौँ। त्यस्तै विपद व्यवस्थापन सम्बन्धी तालिम र सचेतनामूलक कार्यक्रमहरू पनि हामी निरन्तर गर्दै जाने हामी छौँ। र यी सबै कुरालाई हामी अगाडि यी सबै कुरा सँगसँगै विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गर्दै हामी थप नयाँ नयाँ कार्यक्रमहरू पनि लिएर जानेछौँ। हामी सबैलाई स्मरण गराउन चाहन्छु कि सम्पदाहरू केवल विगतको अवशेष मात्र होइन, यो हाम्रो पहिचान हो, अस्तित्व र भावी पुस्ताको सम्पत्ति पनि हो। त्यसैले यस्ता कार्यक्रमहरू हामी संरक्षण गर्नु, सम्वर्धन गर्नु हामी सबैको दायित्व हो र हामी सबैको कर्तव्य पनि हो। मात्र पुरातत्व विभाग, मात्र संस्कृति मन्त्रालय होइन, सबै संस्था, निकाय र स्थानीय वासी।